त्यो $125-32 पाएपछि मैले बुढीलाई लगेर समोसा खुवाउँछु भन्ने मेरो ठुलो इच्छा थियो। म गएँ, त्यो साथीले मलाई 3 घन्टा कुरायो र त्यो पैसा दिएन। अनि म फर्किनु पऱ्यो क्या त्यत्तिकै, मैले खुवाउन सकेन।
केलाई चाहिँ सफलता भन्नुहुन्छ यहाँले?
हाम्रो सपना भनेको एउटा राम्रो बाइक किन्ने अनि 4 कोठा घर भए पुग्यो।
मलाई पनि के लाग्छ भने कतिपय हाम्रो नेपाली मुभिजहरू बन्छ नि, चिट्ठा किने जस्तो क्या, लट्री किने जस्तो, चल्न पनि सक्छ नचल्न पनि सक्छ। तर
यहाँबाट मैले बेनिफिट लिने भनेको यो मुभी देखेर यदि अस्ट्रेलियामा 5 जना मात्रै उहाँहरूले चाहिँ आफ्नो जीवनलाई यो मुभी देखेर चेन्ज भयो भने त्यो सफलता र त्यो कमाइ हाम्रो त्यही हो। यहाँ सेटल भएका मान्छेहरूलाई नेपाल जान अब यो एउटा भनाइ मात्रै हो, यो सम्भव छैन हो। अनि उहाँले भन्नुभयो कि रञ्जित अब जाऊ अस्ट्रेलिया जाऊ भने मसँग त पैसा छैन, केही थाहै छैन, कसरी जाने भन्दाखेरि र म आफ्नो सपनाको लागि त केही गर्दै गरेँ। आज पनि मेरो सपना र मेरो खर्च भनेको बिहान एउटा कफी र स्यान्डविच हो।
अरूका सपना पुरा गर्दा यहाँ एक रित्तो नाङ्गो मान्छे हुनुहुन्छ, यो अवस्थामा के गर्नुहुन्छ होला? त्यस्तो दिन त नआओस्, तर आयो भने के गर्नुहुन्छ होला?
फेरि म सुरु गर्छु जीवन। हिजो पनि जिरोबाट सुरु गरेको, फेरि जिरोबाटै सुरु हुन्छ।
नमस्कार, म कमला, द क्यानभासको यो अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि म एक इन्सपायरिङ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ एक अन्टरप्रेन्योर, कम्युनिटी लिडर, हाल उहाँ एसोसिएसन अफ नेपाल तराई इन अस्ट्रेलियाका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ रञ्जित शाहज्यू। आउनु सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार रञ्जितज्यू,
नमस्कार कमलाजी, आरामै छ।
आरामी हुनुहुन्छ? कस्तो छ लाइफ? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब आजभोलि व्यस्तताको कुरा गर्दाखेरि त अब 17 वर्षको अस्ट्रेलिया बसाएपछि आफ्नो पर्सनल र बिजनेस लाइफ सेट गरिसकेपछि प्राय आजभोलि सोसाइटी र बिजनेस र फ्यामिली यो सबैमा अब ब्यालेन्स मिलाएर बिजी नै छु।
यहाँका पाटाहरू, यी यावत पाटाहरू आज हामी कार्यक्रममा समेट्ने कोसिस गर्नेछौँ। एक सफल व्यवसायी हुनुहुन्छ, अहिले त फिल्म पनि प्रड्युस गर्न लागिरहनु भएको छ, कम्युनिटीमा यहाँको उल्लेखनीय उपस्थिति छ, यहाँका इभेन्ट्सहरू पनि धेरै हुन्छन्, आफै पनि एउटा एसोसिएसनसँग आबद्ध हुनुहुन्छ जहाँबाट नेपालको कला संस्कृतिलाई प्रोत्साहन गर्नको लागि यहाँले ठुलै टेवा पुर्याइरहनु भएको छ। यो सबै पाठाहरू आज हामी यहाँ समेट्ने कोसिस गर्छौँ। सुरुमा चाहिँ यहाँको व्यवसाय जुन सफलता यहाँले हासिल गर्नुभएको छ, यहाँ 2008मा आउँदै गर्दाखेरि, अस्ट्रेलिया आउँदै गर्दा त्यो समयमा सोच्नुभएको थियो, त्यो दिनमा त्यो समयमा सोच्नुभएको थियो अस्ट्रेलियामा म एउटा बिजनेस बनाउँछु, बिजनेस बनाएर बिजनेसमा सफल पनि हुन्छु, म आफ्नो लाइफ त बेटर बनाएँ बनाएँ, यो साथसाथै मैले समाजलाई पनि रिटर्नमा दिन्छु, समाजलाई पनि सेवा पुर्याउँछु भनेर त्यो समयमा कहिले इमेजिन परिकल्पना गर्नुभएको थियो?
सर्वप्रथम त 2008मा हामी अस्ट्रेलिया आइसकेपछि पहिला त बस्ने कहाँ, खाने कहाँ, अब अस्ट्रेलिया के हो भन्ने कुरो अवगत नै थिएन हामीलाई। अब यहाँ आइसकेपछि साथीहरूको सपोर्टमा अब रुममा पहिला गइयो। अनि यहाँ आइसकेपछि नेपाल हुँदाखेरि चाहिँ हाम्रो दुईवटा कुरो के हुने रहेछ भने त्यो बेलाको, अहिले त हाम्रो अहिलेको जेनेरेसन धेरै फास्ट फरवर्ड छन्। पहिला चाहिँ के थियो भने 2008मा हामी आउँदाखेरि नेपालमा हाम्रो त्यो सोचै भएन, गएर गर्ने के त, स्किल थिएन र स्किलले काम गर्छ भन्ने कुरो पनि थाहा थिएन। अस्ट्रेलिया गएपछि जे होस् अलिअलि पैसा कमाइन्छ अनि घर फर्किन्छ भन्ने मात्रै मेन्टालिटी थियो।
तर यहाँ आएपछि अब पहिलो कुरो काममा जाँदाखेरि त एक्सपिरियन्स सोध्छ नि, एक्सपिरियन्स छैन। त्यो कुरो हामीलाई नेपालबाटै अब त्यो थाहै भएन। अनि अब यहाँ आएर बिजनेस गर्ने, सेटल हुने, त्यो त त्यो बेलामा त अब दिमागमा आउने कुरै भएन। अलिअलि पैसा कमाइन्छ अनि त्यसपछि नेपाल फर्केर गइन्छ। यहाँ आएपछि पिआर लिने, सेटल हुने भन्ने चाहिँ यहाँ आइसकेपछि यो सबै कुरो यहाँको माहौल र स्थितिले चाहिँ देखाएको हो।
टर्निङ पोइन्ट कहिले आयो त लाइफमा, अब चाहिँ म बिजनेसै गर्छु, मैले यो एक्सपर्टिज पनि पाइसकेँ भन्ने त्यो टर्निङ पोइन्ट चाहिँ कहिले थियो त यहाँको लाइफमा?
जब मैले थाहा पाएँ कि हाम्रो बच्चा हुँदैछ, त्यो 2009कै कुरा हो, 2008 डिसेम्बरमा हामी आयौँ, 2009मा छोरो जन्मिनेवाला थियो। अनि हाम्रो प्लान थियो कि अब बच्चा लिएर एउटा स्टुडेन्ट लाइफ के होला थाहा छैन, तर हामीले चाहिँ धेरै दुःख पायौँ 2009मा, किनभने अब नेपालीको सङ्ख्या धेरै न्यून थियो, एकदमै कम थियो। अनि सबै यहाँ प्रायः अब सबै स्ट्रगलहरू भेटिन्थे। अब जोसँग कुरा गरे पनि उसलाई आफै दुःख छ, हामीलाई के सपोर्ट पाउँथ्यो र होइन। तैपनि जसोतसो सोसाइटी र आफ्नो सर्कलको सपोर्टले जसरी हामी अगाडि बढ्यौँ कि होइन, पहिला बच्चा लियौँ, त्यसपछिको लाइफ के होला। तर जीवनले केही कुराहरू सिकाउँदो रहेछ कि हामी डराउँछ नि कि मेरो बच्चा भएपछि चाहिँ अब त्यो बच्चाले स्याहार कसरी गर्ने, लाइफ कहाँ जाला। तर त्यो कुरोमा म रङ साबित भएँ, किनभने जब बच्चा आउँछ नि ऊ आफ्नो भाग्य लिएर आउँछ र यो चाहिँ 2020मा चाहिँ 60 थपिएको हो कि हाम्रो। अनि स्ट्रगल त थियो, तर एउटा ठुलो जिम्मेवारी आयो मेरो बच्चा आइसकेपछि। अनि हामी काम गर्दै गयौँ र बिजनेस त अब गर्छु भन्ने त कहिले दिमागमै थिएन। काम गर्दै गएँ, इन्भाइरोमेन्टहरू जोडिँदै गयो, अनि माहौल मिल्दै गयो। अब म आफ्नो परिश्रम गरिरहेँ अनि त्यो 1+1+ हुँदै गएको।
यहाँको लागि बिजनेस अहिले त एक किसिमले समाजमा पनि आफ्नो छुट्टै पहिचान छ, यहाँको बिजनेसमा पनि सफल हुनुहुन्छ। यहाँको आफ्नो भोगाइमा सबैले डेडिकेसन हो, डिटर्मिनेसन हो भन्नुहुन्छ होइन, तर यहाँको भोगाइमा चाहिँ बिजनेस सफल हुनको लागि के चाहिँ चाहिँदो रहेछ डेडिकेसन र डिटर्मिनेसनदेखि बाहेक?
अब सफलताको सबभन्दा ठुलो सिँढी भनेको परिवार हो। पहिला सबै थोक परिवारबाटै सुरु हुन्छ। अब म केही बिजनेस सोचेर, काम सोचेर घरबाट बाहिर निस्क्यौँ अनि घरमा त्यो इन्भाइरोमेन्ट छैन भनेपछि म बाहिर गर्न नै सक्दिनँ। यो सबै परिवारबाट सुरु हुने हो होइन। मेरो श्रीमतीले, मेरो परिवारले चाहिँ मलाई यस्तो कुरोमा धेरै सपोर्ट गरेको छ, किनभने आज पनि यहाँ अस्ट्रेलियामा अब कसैले बच्चा पायो भने अब अहिले त्यो थाहा पनि भयो, मान्छेले एक्सेस पनि भयो, प्यारेन्ट्स ल्याउने, अनि प्यारेन्ट्सले एक पाटो हेर्नुहुन्छ, उहाँले पनि एउटा चाहिँ आफ्नो नाति नातना खेलाउनु पाउनुहुन्छ होइन, त्यो पनि एउटा प्राइड हो। अनि एउटा इन्भाइरोमेन्ट हुन्छ। त्यो बेला हामीलाई थाहै थिएन प्यारेन्ट्स बोलाउनु पाउँछ भनेर, अनि हामीले आफ्नो छोराछोरी आफै हुर्कायौँ। अनि बुढीको जुन स्ट्रङ मेन्टली अनि फिजिकली, उसले क्लास पढ्दाखेरि जहिले पनि ऊ एचडी हो, हाई डिस्टेन्सबाट पास हुने। त्यसपछि बच्चा मैले र उनले हेरेर अनि उसले जुन एउटा पारिवारिक माहौल जुन स्ट्रङनेस क्रिएट गरे नि, त्यसले गर्दाखेरि मैले बाहिर अलिकति समय बिताउन पाएँ। र जहाँ कामको कुरोमा कसैले ल यहाँ चाहिँ यो यति डलर पर आवरको काम हो भनेर सोच्दाखेरि मैले होइन, मैले यहाँ 10 जना लिएर आएँ भने मलाई चाहिँ त्यसले प्राइस दिनुपर्छ, अनि म चाहिँ त्यसरी कन्ट्र्याक्टमा जान्छु। गर्दाखेरि बिस्तारै यो सबै जोडिँदै जाँदाखेरि बिजनेस क्रिएट भएको हो। खास म यही गर्छु प्लानिङले ड्र गरेर गएको होइन, स्थितिले जोडाउँदै गयो, एड अन हुँदै गयो।
यहाँको लागि चाहिँ बिजनेस सफल हुनुमा फर्स्ट इम्पोर्टेन्ट भनेको चाहिँ फ्यामिली सपोर्ट, त्यो परिवारबाटै चाहिँ पहिला चाहिँ त्यहाँबाट स्ट्रङ सपोर्ट आएपछि बल्ल you can do it भन्ने यहाँको एक्सपिरियन्समा त्यस्तो हुन गयो।
हजुर। अनि त्यसपछि आफूले जुन जानेको चिज छ नि, जस्तो कि म सुरुमा आउँदाखेरि रेस्टुरेन्टमा गएँ, रेस्टुरेन्टमा जाँदाखेरि 2-4 दिन मैले काम गरेँ, म त्यहाँ इन्जोय गरेँ, इन्भाइरोमेन्ट एकदम राम्रो थियो, साथी हुनुहुन्थ्यो, साथीले सपोर्ट गर्नुहुन्थ्यो, तर म इन्जोय गरेन। तर म जब क्लिनिङमा आएँ नि, म एकदम इन्जोय गरेँ। अनि त्यहाँ आइसकेपछि मैले कन्टिन्युटी दिएको र त्यो कन्टिन्युटीले अब 17 वर्ष भइसक्यो। जुन हिजो अस्ति क्लिनर थियो अहिले जेनरल म्यानेजर छ। भनेपछि मैले जुन समय त्यसमा इन्भेस्ट गरेँ नि, अनि जुन सर्कलका साथीहरू थियो ती साथीहरूका पनि सपोर्ट भयो। अब अहिले खासै भन्नुपर्दाखेरि म मेरो इन्डस्ट्रिजको कुरो मलाई थाहा छ, बाहिरको मलाई खासै थाहा हुँदैन, किनभने सबैको आफ्नो आफ्नो फिल्ड हुन्छ र आफूसँग जे नलेज छ त्यसैमा चाहिँ सेयर गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हिजो अस्तिका जुन भाइहरू थिए उनीहरूले पनि आज मलाई एकदम सपोर्ट गर्छन् र यो जुन कन्टिन्युटी भयो नि फ्युचरमा नेपाली जुन हाम्रो सोसाइटी छ नि, यो सोसाइटीले नै हाम्रो क्लिनिङको जुन यहाँ बिजनेस छ लिड गरेर आउँछ नि, यो एकदम ह्युज बिजनेस पनि हो। र हाम्रो खुसीको कुरो के छ भने हाम्रो नेपाली कम्युनिटीले चाहिँ यसलाई फ्युचरमा कम्प्लिटली लिड गर्नेवाला छ।
It's big thing
एकदमै ठुलो कुरा, ठुलो कुरा।
हो नि। हो नि। यहाँले आफूले सफलता नाप्ने यहाँको केलाई चाहिँ सफलता भन्नुहुन्छ यहाँले?
सफलता भनेको सबभन्दा ठुलो कुरो त ह्याप्पिनेस हो। ह्याप्पिनेस र फ्यामिली र सोसाइटी। जस्तो कि जब म घरमा जान्छु, मेरो छोराछोरी र मेरो श्रीमती ह्याप्पी छ, मेरो आमा बाबु मसँग जोडिएका जति रिलेटिभहरू छन् त्यो ह्याप्पी छ र मैले उनलाई सपोर्ट गरिरहेको छु। अब तपाईँको इमोसनली, फाइनेन्सियली, अनि केही चिज मैले सोसाइटीमा गर्न पाइरहेको छु र भगवान्ले त्यतिको लागि चाहिँ मलाई फ्लेक्सिबिलिटी दिनुभएको छ भने म यसलाई सफलता भन्छु। किनभने अब सफलताको परिभाषा अब नापिने हो भने अब यति पैसा भएपछि धनी भइन्छ, यति गाडी भएपछि राम्रो भइन्छ भन्ने कुरो अब छँदै छैन नि। अब नेपालमा हुँदाखेरि त हाम्रो सपना भनेको एउटा राम्रो बाइक किन्ने अनि चार कोठा घर भए पुग्यो। अब यहाँ आएपछि अब ईश्वरले मेहनतले चाहिने भन्दा बढी दिए, तैपनि स्टिल हामी खोजी त गर्दैछौँ नि। यदि सफलता भइसकेको हो भने त घर बस्नु पर्थ्यो नि त, तर स्टिल हामीले चाहिँ केही न केही गरिरहन्छन्, खोजिरहन्छन्। सफलता भनेकै अब सोसाइटीलाई, परिवारलाई, सबैलाई गरेर अनि केही वर्गलाई हामीले खुसी र सुखी पार्न सक्यो भने र आफ्नो मेरो जीवनबाट कसैले प्रभावित भएर या मसँग कोही प्रभावित भएर कोही 5 जना मात्रै आफ्नो जीवनमा नराम्रोबाट राम्रो बाटोमा लागेर उनीहरूको जीवन चेन्ज हुन्छ भने सफलता भनेको यही हो जस्तो मलाई लाग्छ। अनि ह्याप्पिनेस।
यहाँले बिजनेसलाई टाइम दिँदै गर्दा, बिजनेसमा अहिले सफल हुँदै गर्दाखेरि आफ्ना कुनै रहर इच्छाहरू मार्नु पर्यो कहिले
अब एकदमै चाहिँ डिप क्वेसन गर्नुभयो हजुरले। अब यहाँसम्म हेर्नुहोस्, 17 वर्ष यहाँ नेपालमा म त्यत्रो वर्ष मेहनत गरियो र म आफ्नो सपनाको लागि त केही गर्दै गरेन। आज पनि मेरो सपना र मेरो खर्च भनेको बिहान एउटा कफी र स्यान्डविच हो।
अरूका सपना पुरा गर्दा गर्दै?
अब म चाहिँ एकदमै मिडल क्लासबाट फ्यामिलीबाट आएको मान्छे हो। म आफ्नो सपनाभन्दा पनि पहिला म परिवारको सपना ल्याएको, अनि म आफ्नो सपनाको पछाडि त म अहिले पनि लागेन, किनभने मेरो त अब सपना भनेकै मेरो परिवार हाँसी खुसी बसोस्। अब म 3वटा दिदीबहिनी र 3 दाजुभाइ बिचको म चाहिँ माइलो हो र अहिले मैले जुन परिवारमा योगदान दिएँ र उनीहरूलाई जुन मैले खुसी देख्छु नि, मेरो खुसी त्यही नै हो र मेरो सपना पनि त्यही नै थियो। अरू त मेरो सपनै छैन। न मलाई त्यो लगाउन सपना, न खान सपना, न केही छ। म यसो बिहान हेर्छु मेरो परिवार खुसी छ, अब परिवारलाई पुग्यो, अब मैले चाहिँ सोसाइटीमा समय दिनुपर्छ भनेर मैले पहिला आफ्नो परिवार र आफूसँग लिङ्केड भएको जति छन् तिनीहरूलाई खुसी बनाएर केही भान्जा भान्जी भाइ सालो सबैलाई चाहिँ अस्ट्रेलियामा ल्याएर आफूले सपोर्ट गरेर अनि अब यिनीहरूको दायित्व हो, अब मेरो परिवार हेर्ने, अब म चाहिँ सोसाइटीले गर्नुपर्छ भनेर म सोसाइटीमा लागेको।
यहाँले अघि मैले यहाँको परिचय दिँदै गर्दाखेरि एउटा पाटो चाहिँ छुटाएँ कि जोडेँ। यहाँ अहिले अस्ट्रेलियामा एउटा मुभी पनि बनाउने तिर आफ्नो मोडिनु भएको छ। यो एन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ छिर्छु भनेर चाहिँ सोचाइ किन आयो, कसरी आयो?
सबभन्दा पहिला कुरो त म कलाकारलाई एकदम माया गर्ने मान्छे हो। यो मुभी थ्रु मात्रै होइन, पहिलेदेखि पनि मैले सङ्गीत मेरो लागि ठुलो कुरो हो।
म यदि कहिले म खुसी हुन्छु भने त्यो मलाई सङ्गीतले दिन्छ र म सङ्गीतप्रति रुचि राख्ने मान्छे हो। त्यही सिलसिलामा कलाकारहरू भेट्दै गएँ अनि भेट्दै जाँदाखेरि मैले सोभित दाईलाई भेट्ने मौका पाएँ। सोभित दाईसँग अब लामो परिचयपछि चाहिँ केही अब मैले पनि उहाँको पनि बनाएँ, मैले पनि अब चलचित्र क्षेत्रमा यत्रो वर्ष गरेँ, हामीसँग एउटा यस्तो यस्तो स्टोरी छ अनि म त एउटा सोसाइटीको मान्छे हो। यो स्टोरी कस्तो छ भने PR permanent residency मुभीको नाम हो। यो मुभीमा फेरि के छ भने यो सोसाइटीलाई एउटा हामीले यसलाई के भन्छौँ भने अब प्रफिट र लस भनेको आफ्नो ठाउँमा छ। अब सायद म त्यो लायक भएरै मैले लगानी गर्न लागेको यो मुभीमा होइन। यहाँबाट मैले बेनिफिट लिनु भनेको यो मुभी देखेर यदि अस्ट्रेलियामा 5 जना मात्रै बच्चाहरूले जुन आउँछन् 18-20 वर्षको 25 वर्षको बच्चाहरू, उहाँहरूले चाहिँ आफ्नो जीवनलाई यो मुभी देखेर चेन्ज भयो भने त्यो सफलता र त्यो कमाइ हाम्रो त्यही हो। र यो भनेको सोसाइटीको लागि चाहिँ एउटा आइना हो कि जस्तो कि हाम्रो नेपालमा अब भिसा लागेपछि विद्यार्थीहरू आउँछन् अस्ट्रेलिया, आमा बाउको चाहिँ एउटा सपना हुन्छ, छोराछोरीको एउटा सपना हुन्छ र यो दुइटैको बिचमा एउटा ग्याप छ कि त्यो ग्याप भनेको यहाँको लाइफ स्ट्रगल। अब कस्तो हुन्छ भने अब 5वटा मिलियनियरसँग बस्यो भने 6th millionaire भनेको उसँग छैठौँ बस्ने व्यक्ति हुन्छ भने जस्तै चाहिँ 5वटा कुलत भएको व्यक्तिहरूसँग बस्दाखेरि हाम्रो यो जुन छैठौँ जुन यङ पुस्ता छ नि त्यो चाहिँ बिग्रिरहेछन्। त्यस्तोमा आधारित यो एउटा मुभी हो जुन कि यो सोसाइटीलाई अहिले चाहिएको छ। त्यही भएर यो सोसाइटीलाई गिफ्ट हो। यो हामी कुनै ग्ल्यामरको लागि यताउतिको लागि यो बनाएको मुभी होइन, यो सोसाइटीलाई गिफ्टेड मुभी हो। यो सबैजनाले यो हेर्नुपर्छ, प्यारेन्ट्सदेखि लिएर विद्यार्थीसम्म। र यहाँको रियल लाइफ जुन डार्क साइड छ त्यो चाहिँ यसमा हामीले देखाउनेवाला छौँ।
यहाँले अघि भनिहाल्नुभयो, यहाँसँग त फाइनेन्सियली पनि यहाँसँग क्यापेबिलिटी भएको भएर चाहिँ यसमा इन्भेस्ट गर्न म रेडी भएँ, समाजलाई केही फिर्ता दिन्छु भनेर। मलाई पनि के लाग्छ भने कतिपय हाम्रो नेपाली मुभिजहरू बन्छ नि, चिट्ठा किने जस्तो क्या, लट्री किने जस्तो, चल्न पनि सक्छ नचल्न पनि सक्छ। तर जुन एजुकेसनल पार्ट यहाँले यो मुभीको मार्फत अस्ट्रेलियामा नेपालीहरूलाई देखाउन अवेरनेसको हिसाबले पनि त यो मुभी ल्याउने भनेर यहाँले अघि यहाँसँग क्याजुअली कुरा गर्दा भनेर भन्नुभएको थियो, एकदमै राम्रो आयो। अर्को यहाँले भन्नुभएको कुरा पनि यहाँ मैले जोड्न चाहेँ, 70% 75% मुभी यहीँ सुट हुँदैछ र सबै कलाकार, मेजोरिटी अफ फिल्मको लिड कलाकार, अरू कलाकारहरू अस्ट्रेलियामा बेस्ड हुनुहुन्छ। अस्ट्रेलियाको लोकल आर्टिस्टहरूलाई चाहिँ हामीहरूले मिलेर अवसर दिने, उहाँहरूलाई प्रमोट गर्ने हाम्रो हेतु हो यो मुभीको भनेर भन्दाखेरि पनि यहाँ एकदम खुसी लागेको थियो। यहाँले यो पनि प्रश्न पारिदिनुहुन्छ कि अलिकति
अब डेफिनेटली यो आवश्यक पनि छन्। अब देशको स्थितिले गर्दाखेरि, अपर्च्युनिटीले गर्दाखेरि धेरै हाम्रो कलाकारहरू हुनुहुन्छ जुन कि यहाँ आएर अनि आफ्नो सपनालाई मारेर आफ्नो परिवार र आफ्नो भविष्यको लागि कति किचनमा काम गरिरहनु भएको छ, कति क्लिनिङमा काम गरिरहनु भएको छ, अब कति अब ठुल्ठुलो पोस्टमा पनि काम गरिरहनु भएको छ। तर जुन मनभित्र जुन छ नि एउटा इच्छा, त्यो चाहिँ मारेर बस्नु भएको छ। त्यही भएर हाम्रो टिम मिटिङ हुँदाखेरि मैले के भने भने हामीले म्याक्सिमम् कलाकार चाहिँ यहीँबाट निकालौँ र हाम्रो लगभग लगभग 400 जना आउनुभएको थियो त्यो अडियन्स दिन अडिसनको लागि होइन।
अडिसनको लागि।
अनि त्योभित्र हामीले यो प्रतिभाहरूलाई निकालेको हो। र फ्युचरमा पनि मेरो एउटा के हुन्छ भने हेर्नुहोस्, अब यहाँ सेटल भएका मान्छेहरूलाई नेपाल जान अब यो एउटा भनाइ मात्रै हो, यो सम्भव छैन,
फिल्म खेल्ने रहरै भए पनि त कामै क्विट गरेर जानु पर्यो नि त, टाइम दिनु पर्यो।
जान पर्यो। त्यही भएर मेरो इच्छा के छ भने एउटा नेपाली कलाकारहरूको लागि या साङ्गीतिक क्षेत्रमा हुनु कैयौँ चिजहरू कैयौँ कुरोहरू आइरहेछन् होइन। मान्छेले अब ड्रिम बेग्लै छ, अब नेपालको ड्रिम अब कोहीलाई गीत गाउने, कोहीलाई अब तपाईँको कलाकारिता क्षेत्रमा जाने, अब एक्टिङ गर्ने। अब यहाँ त्यो माहौल बन्दैन, छोडेर जाउँ भने त्यहाँ र यहाँ अब दुईवटा नाउँमा अब सवारी गरेर कहिले पनि पुग्दैन, अब एउटैमा सवार हुनु पर्यो। त्यही भएर मेरो चाहिँ भित्री इच्छा के छ भने एउटा चाहिँ कलाकार एसोसिएसन चाहिँ यहाँ हुनुपर्छ हाम्रो नेपाली कलाकारहरूको लागि।
र यो हाम्रो मात्रै होइन, हरेक देशको छ, हरेक क्षेत्रको छ, हरेक देशका व्यक्तिले हरेक क्षेत्रका व्यक्तिले चाहिँ आफ्नो आफ्नोलाई चाहिँ रिप्रेजेन्ट गर्ने हो। र ईश्वरले यदि त्यो शक्ति मलाई दिनुभएको छ र मैले त्यो समाजले गर्न सक्छु भने why not भनेर मैले चाहिँ लागेको हो। र सकभर फ्युचरमा यहाँ लोकल र हाम्रो जुन लुकेका प्रतिभाहरू छ उहाँहरूलाई ल्याएर आफ्नो प्रोफेसनलिजमलाई चाहिँ अलि अगाडि ल्याउनुहोस्, प्लस अब यहाँ रोजीरोटीको लागि काम त गर्नै पर्छ, तर उहाँहरूको जुन लुकेका जुन सपनाहरू छ त्यो चाहिँ आएर हामीले केही हदसम्म त्यसमा चाहिँ मैले योगदान दिन सकेँ भने यो पनि एउटा मेरो लागि ठुलो उपलब्धि हो भन्ने चाहिँ मेरो मान्यता हो।
अर्को पनि यहाँको अघि हामी कुरा गर्दै जाँदाखेरि यहाँले जोड्नु भएको थियो, होली हङ्गामा आउँदैछ नि, एसोसिएसन अफ नेपाल तराई इन अस्ट्रेलियाले हरेक वर्ष गर्नुहुन्छ, 15 मार्चमा छ ग्रान्डमिल पार्कमा होइन। यहाँ पनि यहाँले भन्नुभयो यो पालाको इभेन्टमा चाहिँ हामीले लोकल कलाकारहरूलाई चाहिँ हामीले यहाँ प्रमोट गरेको छौँ, उहाँहरूलाई इन्करेज गरेको छौँ भनेर भन्नुभयो। त्यो पनि सुनेर खुसी लाग्यो, किनभने यहाँ चाहिँ कस्तो हुन्छ नि, एउटा इभेन्ट अर्गनाइज हुन्छ, सबै कलाकार हामी नेपालबाट लिएर आउँछौँ नि, कति ठुलो इन्भेस्टमेन्ट पनि छ नि, उहाँहरूलाई ब्रान्ड लिएर आउने हो नि त, अनि त्यो इन्भेस्टमेन्ट पनि आफ्नो ठाउँमा छ। त्यो हुँदाहुँदै यहाँको कलाकारहरूले अपर्च्युनिटी पनि पाउनुहुन्न, अनि त्यो कुरा पनि यहाँहरूले अघि यहाँले गर्दै गर्दाखेरि चाहिँ मन प्रसन्न भयो, खुसी लाग्यो सुनेर।
धन्यवाद त्यसको लागि। एक्ज्याक्टली हो, यो खास नेपाली कलाकारिता सबैलाई हामीले प्रमोट गर्ने हाम्रै जिम्मेवारी हो होइन। जोसँग त्यो एक्सेस छ त्यो एक्सेसलाई चाहिँ सदुपयोग गरेर सबैलाई प्रमोट चाहिँ गर्नुपर्छ। तर मैले यहाँ धेरै देखेँ, म कति क्लबहरूमा जान्छु, कहिलेकाहीँ यसो नेपाली सङ्गीत चलिरहेको हुन्छ, को हुनुहुन्छ भन्दाखेरि फलानु हुनुहुन्छ, अनि त्यहाँ एकछिनपछि देखियो भने स्क्रिनको पछाडि रञ्जित शाह दाई thank you भनेर आउँछन्। अनि यसो हेर्दै जाँदा त कलाकार होइन। अनि त्यो चाहिँ मलाई कहिले कहिले घोचिरहेको हुन्छ कि नेपालमा उहाँहरूलाई अब पर्दामा देख्नु ठुलो कुरा हो नि त हाम्रो एउटा साधारण मान्छेको लागि। अनि यहाँहरू जुन उहाँहरूले स्ट्रगल गरेको देख्छु, मलाई लाग्छ मैले केही एक थोप्लो त्यहाँ मैले आफ्नो योगदान दिन सकेँ भने मेरो लागि चाहिँ एकदमै खुसीको कुरो हो। त्यही भएर यसपालि मैले चाहिँ लोकललाई खोज्दै खोज्दै जोडेर अनि मैले एउटा चाहिँ भनौँ न बागीचा सजाएको छु नेपाली सोसाइटीको लागि। तराईदेखि पहाड हिमालसम्मको यहाँ चाहिँ एउटा मैले मिश्रण गरेको छु। अहिले 15 तारिकमा जुन हाम्रो होली हुन गइरहेको छ 15 अफ मार्चमा, र यही हजुरको द क्यानभासबाट पनि मैले आफ्नो सम्पूर्ण नेपाली सोसाइटीलाई चाहिँ चुलो निम्तो छ हजुरलाई होलीको लागि। होली एउटा तराईको लागि होली र छठ भनेको एकदमै ठुलो चाडपर्वको रूपमा हामीले मनाउँछौँ। र तपाईँहरू यो चाहिँ एउटा कम्युनिटी प्रोग्राम हो, कुनै बेनिफिट होइन, फ्री इन्ट्री छ। तपाईँहरू सबैजना आएर त्यहाँ रमाउनु होला र अलिकति हाम्रो चाहिँ सपोर्ट पनि हामीले गरिदिनु होला।
यहाँलाई होली हङ्गामा साथसाथै बन्दै गरेको मुभीको लागि पनि सफलताको अग्रिम शुभकामना दिन चाहेँ। अब यी यावत पाटाहरू हामी छोडेर मैले कपाल अफ क्वेसन चाहिँ म कमन क्वेसन्स मेरो सबै गेस्टहरूलाई सोध्छु, कपाल अफ त्यस्तो क्वेसन्सहरू छ।
धन्यवाद, धन्यवाद।
यहाँले 2008मा आउँदै गर्दा अस्ट्रेलिया नै किन रोज्नुभयो?
किन विदेश, अब विदेशकै कुरा गर्नुहुन्छ भने म एउटा अर्को जोड्छु। हेर्नु, जुन बेलामा अस्ट्रेलियाको कुरो थियो, आउने कुरो थियो, त्यो बेलामा त दुवैजना मसँग पैसा थियो। तर किनभने विदेश सोचेपछि त खर्च हुन्छ नि। तर म चितवनमा बसेको, चितवन खुरखुरे भन्ने ठाउँ होइन, र मेरो भर्खरै बिहे भएको थियो। अनि त्यो बेलामा the next education consultancy जुन छ, मेरो साथी हुनुहुन्छ शालिग्राम राम कविराजहरू, उहाँहरूले कन्सल्टेन्सी खोल्नुभयो। अनि उहाँहरूले भन्नुभयो कि रञ्जित अब जाऊ अस्ट्रेलिया जाऊ भने मसँग त पैसा छैन, केही थाहै छैन, कसरी जाने भन्दाखेरि त्यहाँ खुरखुरी बजारका जुन हाम्रो दिदीबहिनीहरू हुनुहुन्थ्यो, साथीहरू थिए, तिनीहरू सबले मलाई यो पैसा तिमी डिजर्भ गर्छ। अनि कविराज हुनुहुन्थ्यो द नेक्स्टमा, उहाँहरूको सपोर्टले, म त केही पनि थिएन, म त जिरो, मलाई के थाहा अब विदेश गइन्छ यसरी हुन्छ, उहाँहरूले जोड दिएर होइन तिमी डिजर्भ गर्छौ जाऊ।
भनेर चाहिँ त्यहाँबाट यसरी मलाई पठाइएको हो कि भन्ने नि हुन्छ। म आएको होइन कि त्यो समाजले र त्यो साथीयता, त्यो मित्रताले चाहिँ मलाई तिमी डिजर्भ गर्छ, तिमी जाऊ भनेर यहाँ मलाई पठाइएको हो कि।
कस्तो राम्रो। त्यो समय अहिले सम्झिँदै गर्दाखेरि यहाँको पहिलो दिनको अनुभव अस्ट्रेलियाको, प्लेन चढेर आउनुभयो, झरिसकेपछि त रियालिटी आउँछ नि त, एक्चुअल अब लाइफ स्टार्ट त्यहाँबाट हुन्छ।
हजुर।
त्यो झरिसकेपछि इमिग्रेसन क्लियर भइसकेपछि what was going through, दिमागमा के सोचिरहनु भएको थियो?
अब हेर्नुहोस्, म त एउटा साधारण परिवारको मान्छे, मेरो त त्यो एयरपोर्टको एस्केलेटर चढ्ने पनि फर्स्ट थियो। म त कहिले काठमाडौँको विशाल बजार पनि गएको थिएन। प्लेनमा मेरो पहिलो स्टेप थियो र विदेश भ्रमण पनि मेरो लागि चाहिँ पहिलो, एभ्रिथिङ पहिलो पहिलो थियो, एकदमै हार्ड थियो। तर म जब एयरपोर्टबाट बाहिर निस्केँ, मेरो एउटा साथी हुनुहुन्छ विधुर सुलवाल, उहाँले चाहिँ जसरी मलाई हक गर्नुभयो, सपोर्ट गर्नुभयो होइन, ल्याएर सोसाइटीलाई चिनाउनु भयो र काममा लैजानुभयो होइन। त्यहाँबाट चाहिँ मलाई फिल भयो, घरमा गएँ, दिदी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, जुन एउटा मोरल सपोर्ट पाएँ। मेरो त कन्फिडेन्ट त त्यो एयरपोर्टको इमिग्रेसनमै गइसकेको थियो कि हे भगवान्, म कहाँ आएछु त, मैले के गर्न सकेँ होला त यहाँ, यो त सबै नयाँ अनुहार, म एउटा परिवार र सोसाइटीमा बसेको मान्छे, मेरो लागि त एभ्रिथिङ न्यू थियो। तर म चितवनबाट डाइरेक्ट यहाँ आएको हुनाले मलाई जुन चितवनका साथीहरूले जुन सपोर्ट दिए त्यो चाहिँ कहिले बिर्सिनेवाला छैन। र मैले जीवनमा जहिले पनि भनेर आउँछु, कसैलाई त्यस्तो नपरोस्, तर कसैलाई केही पर्यो भने त्यो हाम्रो समाज र सोसाइटीलाई यो सबै रिटर्न गर्नुपर्छ। त्यही भएर म सोसलमा छु नि, किनभने मलाई यहाँसम्म ल्याउने नै मलाई यो समाजले ल्याएको हो कि। यो अब घर परिवार त छँदैछ, तर मलाई चाहिँ यहाँसम्म ल्याइदिएको मलाई यो सोसाइटी र समाजले हो। र त्यो समाजलाई म जहिले पनि मनमा राखेर आउँछु र आफ्नो तर्फबाट कोसिस गरेर आउँछु रिटर्न गर्न।
अहिलेसम्मको अस्ट्रेलियाको यात्रामा यहाँ एकदमै खुसी भएको र एकदमै दुखी भएको क्षण?
एकदमै खुसी भएको मेरो छोरापछिको जुन मेरो छोरी जन्मियो नि, त्यो मेरो जीवनको चाहिँ एकदमै खुसीको क्षण थियो कि यो परिवार बन्यो। र दुखीको क्षण के थियो भने एक दिन मेरो श्रीमती प्रेग्नेन्ट हुँदाखेरि, नाम भन्दैन तर किनभने सबैको समयको कुरा हुन्छ, लगभग 7 महिना भइसकेको थियो, उसलाई चाहिँ समोसा खान मन लागेको रहेछ। म सेन्ट्रल स्टेसनमा गएँ, एउटा काम गरेको थिएँ मैले, $132 एउटा साथीसँग लिनुपर्ने थियो, त्यो मेरो कमाइको एक्स्ट्रा पैसा थियो कि। त्यो $132 पाएपछि मैले बुढीलाई लगेर समोसा खुवाउँछु भन्ने मेरो ठुलो इच्छा थियो। म गएँ, त्यो साथीले मलाई 3 घन्टा कुरायो र त्यो पैसा दिएन। अनि म फर्किनु पऱ्यो क्या त्यत्तिकै, मैले खुवाउन सकेन। र त्यो चिज मैले मनमा लिएर राखेर खास त्यसले मलाई ठुलो ज्ञान पनि दियो कि जीवनमा कसैलाई कसैको विश्वास तोड्नुहुन्न, कसैको खानुहुन्न, किनभने त्यो अवस्था त मलाई थाहा छैन कि हामीलाई के फिल भयो। त्यो चाहिँ एउटा दुखीको पल थियो।
सुन्दा न मजा लाग्यो।
अब सोसाइटीको यही हो ट्रुथ।
फुर्सदको समयमा चाहिँ के गर्न रुचाउनुहुन्छ?
फुर्सदको समयमा म आफ्नो बच्चा बच्ची र आफ्नो परिवारसँगै बस्न रुचाउँछु। मलाई खास बाहिर जाने घुम्ने त्यस्तो भन्दा पनि म कहीँ गयो भने फुर्सदको समय नै मेरो परिवारको लागि।
ए, अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ। मैले यस्तो कुनै पाटो छुटाएँ यहाँको कुनै विषयमा यहाँलाई केही आफ्नो विचारहरू राख्न मन थियो भने कुनै त्यस्तो पाटाहरू छुटाएँ मैले आज?
लगभग लगभग हजुरले सबै समेटिसक्नुभयो र म भावुक पनि भएँ होइन। अब भनेको हेर्नुहोस्, हामीले आफ्नो जीवनमा गर्ने कर्तव्यहरू र सबै थोक हामीले गरिरहेकै छौँ र गर्दै जाँदाखेरि अब सबै हामीले 100% गरेकै छौँ भनेर भन्न पनि गाह्रो छ। कहिले केही न केही चिजहरू मिस भइरहेको हुन्छ, अब त्यो चाहिँ इन्टेन्सनली हुँदैन, मिस्टेक भइरहेको हुन्छ होइन। व्यक्ति हो, हामीले पनि गल्ती गर्छौँ। तर म एउटा कुरो मात्रै जोड्न चाहन्छु, आउने जति हाम्रो पुस्ताहरू, नयाँ पुस्ताहरू हुनुहुन्छ, प्लिज कुसङ्गतिमा नलाग्नु होला, किनभने तपाईँको बाबुआमाले होइन, हामी सबै एउटै समाजबाट आएको व्यक्ति हो। नेपालबाट आउँदाखेरि 10, 20, 50 लाख जसलाई पनि ऋण लागेकै हुन्छ प्रायः जस्तो होइन। र तपाईँ यहाँ आउँदाखेरि तपाईँको परिवारले धेरै सपना चाहिँ देखेको हुन्छ, मेरो छोरा जाँदैछ, मेरो छोरी जाँदैछ, अब हाम्रो परिवारले अर्को मोड लिन्छ। यहाँ आएर प्लिज मेहनत गर्नुहोला, समय लाग्न सक्छ, ढिलो हुन्छ, तर एकदम मजबुतीका साथ हुन्छ। हामीलाई भएको छ भने सबैलाई हुन्छ। त्यही भएर छिटो छरितो पैसा कमाउनु र कुसङ्गतिमा लाग्ने र नराम्रो सङ्कटहरूमा नलाग्नु। यदि तपाईँलाई फिल हुन्छ कि म यो गलत बाटोमा हिँडिसकेँ भनेपछि तपाईँको लागि चाहिँ हरेक क्षेत्रमा यहाँ नेपाली सोसाइटी एनआरएन भयो, तराई एसोसिएसन भयो, या म पर्सनली पनि भएँ, हामी जस्ता धेरै मान्छेहरू छन्। तपाईँले यदि कुनै पनि सपोर्ट चाहियो भने फेसबुकको माध्यमबाट एनआरएनदेखि लिएर हाम्रो सोसाइटीदेखि लिएर कुनै पनिलाई फोन गरेर म्यासेज गरेर सपोर्ट लिनु, तर एकदम स्ट्रङ भएर बस्नु। यो अपर्च्युनिटी भएको कन्ट्री हो, सबैलाई भएको छ, तपाईँलाई पनि हुन्छ। प्लिज कुसङ्गतिमा चाहिँ नलाग्नु होला।
मैले couple of short answer questions बनाएको छु, त्यो चाहिँ हामी आन्सर सकेसम्म सर्ट राख्ने कोसिस गर्छौँ।
हस् हस् हस्।
म यहाँलाई सोध्छु है त। अस्ट्रेलिया यहाँको कर्मथलो त भयो नै, अन्तिम थलो पनि यही नै हुन्छ होला?
हेर्दा त्यस्तै लागेको छ।
पैसाले के कुरा चाहिँ किन्न नमिल्दो रहेछ?
प्रेम।
यहाँको अहिले बन्दै गरेको फिल्मले यदि 1 अर्ब कमायो भने के गर्नुहुन्छ?
सोसाइटीलाई फेरि गर्छु।
यहाँले अघि भन्नुभएको थियो नि एउटा भवन बनाउँछु भनेर, त्यो के थियो अघि मैले
जस्तो कि
बिर्सेँ।
मसँग यदि पैसा हुन्थ्यो भने मैले एउटा नेपालीको लागि भवन बनाइदिन्थेँ।
यदि पैसा हुन्थ्यो भने। अस्ट्रेलियामा नेपाली समुदायको राम्रो कुरा के रहेछ?
हामी एकदम इमोसनली छौँ र बाहिर हामी जे जस्तो भए पनि सँगै पऱ्यो भने हामी कनेक्टेड छौँ, किनभने एक नेपालीले पर्दाखेरि हरेक नेपाली सँगै उभिन्छ।
विदेश बस्दा नेपालको के कुराको चाहिँ धेरै सम्झना आउँछ?
नेपालको त अब सबै सम्झनै सम्झना छ, किनभने हाम्रो त जन्मधरती हो। हामीले सबै यहाँ बोकेर त आएको छैन नि, तर सम्पूर्ण प्रेम र स्नेह त नेपालमै छ। त्यो त दिनरात त्यही नै आउँछन्।
यहाँले अहिले सिनेमा बनाइरहँदा साथीभाइको सल्लाह हो कि कसको इन्फ्लुएन्स हो?
यो एउटा मेरो मनभित्रको आवाज हो।
यहाँलाई नेपालको सबभन्दा मनपर्ने नायिका?
प्रियङ्का काकी।
निर्देशक शोभित बस्नेतज्यूदेखि बाहेक यहाँलाई मनपर्ने नेपाली निर्देशक?
अहिलेलाई चाहिँ म शोभित दाई नै भन्छु।
उहाँदेखि बाहेक होइन, उहाँ त मनपर्छ भइसक्यो।
हजुर, अहिले उहाँलाई नै राखौँ।
ए हस्। हामीले सुनेको यहाँले अहिले भर्खरै नयाँ घर किन्नु भएको छ अरे, आधुनिक एकदमै राजमहल जस्तो हो कि होइन?
राजमहल त त्यहाँभित्रको बस्ने मान्छेले बनाउने हो र हामी बुढाबुढी र परिवार जहाँ बस्छौँ हाम्रो लागि त्यही राजमहल हो।
यहाँसँग केही पनि छैन, जस्तै धन सम्पत्ति, शिक्षा, रोजगार, साथीभाइ, इष्टमित्र, भनौँ न एक रित्तो नाङ्गो मान्छे हुनुहुन्छ। यो अवस्थामा के गर्नुहुन्छ होला? त्यस्तो दिन त नआओस्, तर आयो भने के गर्नुहुन्छ होला?
फेरि म सुरु गर्छु जीवन। हिजो पनि जिरोबाट सुरु गरेको, फेरि जिरोबाटै सुरु हुन्छ।
यहाँलाई अस्ट्रेलियाको एकदमै मनपर्ने ठाउँ?
म बसेको ठाउँ वेन्टवर्थविल।
खाना पकाउनुहुन्छ?
म एकदम इन्ट्रेस्टेड हो खाना पकाउनु।
घरमा नेपाली खाना धेरै पाक्छ कि अरू?
हाम्रो घरमा नेपाली नै खाना पाक्छ, मेरो छोराछोरीले पनि त्यही मन पराउँछन्।
मैले बनाएको प्रश्नहरू यति नै हो।
Thank you.
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। यहाँलाई सम्झनाको लागि पेन्टर के ग्यालरीको तर्फबाट एउटा सानो उपहार उपलब्ध गराएका छौँ।
Thank you, thank you यसको लागि। र हाम्रो कृष्णज्यूलाई पनि धेरै धेरै धन्यवाद यो एउटा बनाएर दिनुभएकोमा। यो म सम्झनाको लागि म आफ्नै बेडरुममा झुन्ड्याएर राख्छु।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ अब हामी जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई केही सन्देश छ भने यहाँको तर्फबाट अनि हामी छुट्छौँ।
Thank you. अब दर्शकलाई धेरै धेरै धन्यवाद, तपाईँले यो चाहिँ हेरिदिनु होला सबैले र उहाँको जुन एउटा सपना छ यो एपिसोड चाहिँ हजारौँ लाखौँ एपिसोड जाओस्। शुभकामना छ हजुरलाई।
यहाँलाई पनि आगामी दिनको लागि एकदमै धेरै अग्रिम शुभकामना। यहाँले जुन सोसाइटीलाई दिइरहनु भएको छ सधैँ पुगिराखोस्, दिइरहन पुगोस्। यहाँलाई पनि सफलताको शुभकामना भन्दै आजको लागि पनि छुट्टिन्छौँ। हवस् त, नमस्कार।
धन्यवाद, Thank you, नमस्कार।
हवस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अबको 15 दिनमा अर्को विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।